कस्तो सजगता साधना बन्न सक्छ? सबभन्दा पहिलो कुरा, तपाईलाई जीवनमा कुनै कुरो बढाउनु छ भने एकाग्रता बढाउनुहोस्। Power of concentration, power of focus बढाउनुहोस्। त्यसलाई एटेन्सन स्प्यान पनि भनिन्छ। You increase your concentration. तपाईँ कुनै पनि विषयमा काम गर्न थाल्नुभयो, जस्तो पढ्न थाल्नुभयो भने नि, म 2 घन्टा पढ्छु, 2 घन्टासम्म मोबाइल चलाउँदिनँ भन्नुहोस्। 2 घन्टासम्म म शौचालय पनि जान्न, 2 घन्टासम्म म केही पनि गर्दिनँ, अब म यसैमा लाग्छु। अब तपाईँले आज एकाग्रता कमाउनु भएन भने भोलि तपाईँ कवि कसरी बन्नुहुन्छ, भोलि कलाकार कसरी बन्नुहुन्छ, लेखक कसरी बन्नुहुन्छ, उद्योगी कसरी बन्नुहुन्छ, व्यवसायी कसरी बन्नुहुन्छ? तपाईँ क्रिकेट खेल्नु पर्यो भने तपाईँलाई एकाग्रता, कन्सन्ट्रेसन चाहिन्छ कि चाहिँदैन? फुटबल खेल्नु पर्यो भने चाहिन्छ कि चाहिँदैन? तपाईँलाई व्यवसाय गर्नु पर्यो, बिजनेस गर्नु पर्यो भने चाहिन्छ कि चाहिँदैन? अनि त्यो एकाग्रता, कन्सन्ट्रेसन आफै आउँछ, कमाउनु पर्छ। त्यो कमाउनका लागि यो उमेर हो, सही उमेर हो एलिजा। अहिले कमसेकम 2 घन्टाबाट सुरु गर्नुहोस्। म यो 2 घन्टा यही मात्रै काम गरिरहन्छु। म एक ठाउँमा बस्छु, जस्तो म बगैँचामा बस्छु, 2 घन्टा उठ्दिनँ म, अब सक्ने। ध्यानमा बस्छु, म एकैचोटि 2 घन्टा सकिनँ भने नि 20 मिनट चल्दिनँ म। अब जेसुकै होस्, ध्यान लागे लागोस्, नलागे नलागोस्। ध्यान लाग्छ कि लाग्दैन त्यो छुट्टै कुरा हो, तर मेरो एकाग्रता त मलाई चाहियो नि, त्यो त मेरो कमाइ हो नि, हो कि होइन? बिना एकाग्रता भोलि तपाईँ विवाह कसरी गर्नुहुन्छ? आफ्नो श्रीमानलाई हेर्दा अरू कोही सम्झिन थाल्नुहुन्छ, श्रीमानसँग एकाग्र हुनै सक्नुहुन्न। तपाईँले कुन चाहिँ ठुलो काम गर्न सक्नुहुन्छ बिना एकाग्रता, मलाई भन्नुहोस् त? र घर घरमा एकाग्रताको पढाइ हुँदै हुँदैन। कसले सिकाउँछ एकाग्र हुन घरमा भन्नुहोस् त? तपाईँको विद्यालयले सिकाउँछ? Does your school teach you how to concentrate? Does your school teach you how to focus on a particular subject for a long time? पुरै शिक्षाले, परिवारले यो कुरा सिकाउनै छोड्यो, किनभने एकाग्रता न बुवालाई थाहा छ, न हजुरबालाई थाहा छ, न मेरो शिक्षकहरूलाई थाहा छ, कसरी सिकाउने? एकाग्रता बढाउनु छ भने सानो सानो अभ्यास गर्नुहोस्, तर सबभन्दा ठुलो कुरा चाहिँ ध्यान गर्न थाल्नुहोस्। यो जुन ध्यान गर्दैछौँ नि हामी, यसका धेरै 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 फाइदाहरू छन्। जीवन विज्ञानमा जुन ध्यान गर्छौँ, यो ध्यानलाई चाहिँ हामी ऊर्जा ध्यान भन्छौँ। यो त्यो सामान्य ध्यान होइन जुन तपाईँ जहाँ पनि गएर गर्नुहुन्छ। यो ऊर्जा ध्यान हो। This is energy meditation. यसले तपाईँभित्र त्यो आफूभित्रको खुसी खोज्ने, मुक्ति खोज्ने, फ्रिडम खोज्ने, मोक्ष खोज्ने त गर्छ गर्छ, सबभन्दा ठुलो कुरो तपाईँको एकाग्रता बढाइदिन्छ। भोलि तपाईँ आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो एकाग्रता गएर लगानी गर्नुहोस् त्यहाँ। अब तपाईँको प्रश्न छ नि, कस्तो सजगता साधना बन्न सक्छ? एकाग्रता सहितको सजगता मात्रै साधना बन्छ। एकदम एकाग्र हुन सिक्नुहोस्। कुनै बेलुकी चन्द्रमालाई हेर्नुभयो भने आधा घन्टा हेरिराख्नुहोस् चन्द्रमालाई। भिन्सेन्ट भ्यान गगको जीवनमा उल्लेख छ कि उनी बिहान गए, घरका मान्छेलाई भने कि म सूर्य हेर्न जान्छु, एकचोटि सूर्य उदाउँदै गरेको कस्तो हुन्छ म हेर्न चाहन्छु, घाम कस्तो हुन्छ उदाउँदै गरेर गएर हेर्न थाले। हेरेको हेरे हेरेको हेरे 24 घन्टा बित्यो, आँखा निकाल्दैनन् त्यहाँबाट। घरका मान्छे उनलाई उठाउन आए, उनी चल्दैनन्। अनि जब त्यहाँबाट आँखा निकाले बाहिर, त्यसपछि उनलाई सोधे के गरेको थियो, एकछिन सूर्य हेर्न आएको 24 घन्टा भएपछि। उनले भने सूर्य उदाउँदै गरेको हेरेपछि अस्ताउँदै गरेको हेर्नु परेन, त्यो चाहिँ कसले हेर्छ? अब आज सूर्य अस्तायो भने भोलि बिहान उदाउँछन् पनि त, कसरी उदाउँदा रहेछन् त्यो पनि त मैले हेर्नु पर्यो। भिन्सेन्ट भ्यान गग चाहिँ एउटा विख्यात चित्रकार, पेन्टर भए उनको एकाग्रता बढाएर।
कन्सन्ट्रेसन, फोकस बढाएर। अब उनको यो साधना पनि बन्न थाल्यो। तपाईँ जति सजग हुँदै जानुहुन्छ, सूर्यप्रति सजग हुँदै जानुभयो, उति तपाईँको मन सम्हालिँदै जान्छ, ध्यान बढ्दै जान्छ, मेडिटेसन बढ्दै जान्छ। यसको दोस्रो पाटो, ध्यान किन गर्ने? ध्यान किन गर्ने भने नि, हामीभित्र जुन ऊर्जा छ, एनर्जी छ, त्यो एनर्जी पत्ता लगाउने, त्यो ऊर्जा पत्ता लगाउने अरू कुनै विधि नै छैन। अङ्ग्रेजीमा भनौँ ल, if you want to access or find out the source of your energy, your individual energy, there is no method other than meditation to help you do that. तपाईँ आफ्नो ऊर्जा चिन्नु पर्यो भने के गर्नुहुन्छ भन्नुहोस् त? ऐनामा हेर्नुहुन्छ, रेस्टुरेन्टमा गएर खाना खान थाल्नुहुन्छ, साथीभाइसँग पार्टी गर्नुहुन्छ। आफ्नो ऊर्जा चिन्नु पर्यो भने ध्यान बाहेक अरू केही उपाय छ र? एउटा। र आफ्नो एकाग्रता बढाउनु पर्यो भने ध्यान बाहेक पुरै मानव जातिसँग अरू कुनै विधि नै छैन। मुख्य विधि ध्यान हो, ऊर्जा र एकाग्रता बढाउनका लागि। ध्यान नगर्नेहरूको जीवन बिग्रिएको छ र? हेर्नुहोस्, ध्यान दुई प्रकारका हुन्छन्, एउटा बसेर गर्ने, अर्को काममा ध्यान दिएर गर्ने। बसेर गर्न थाल्नुभयो, तपाईँभित्रको ध्यानको सञ्चय, ध्यानको डिपोजिट, मेडिटेसनको डिपोजिट बढ्न थाल्छ। कति मान्छेहरू चाहिँ कामलाई ध्यान दिन्छन्, काम ध्यान दिएर काम गर्छन्, त्यो पनि ध्यान हो। तर तपाईँभित्र ध्यान छैन भने ध्यान दिएर काम कसरी गर्न सक्नुहुन्छ भन्नुहोस् त? त्यसकारणले नि जो पनि व्यक्तिले राम्रो गर्न थाल्यो, आज संसारभरिको रिसर्च हेर्नुहोस् त, जो पनि व्यक्तिले राम्रो गर्न थाल्यो उसले ध्यान सिक्न थालिहाल्यो। सबैलाई थाहा भयो आज कि बिना ध्यान म मेरो कामलाई राम्रो गर्न सक्दिनँ। ध्यान नगर्नेहरूको जीवन बिग्रिएको छ त म भन्दिनँ, तर ध्यान गर्नेहरूको जीवन बिग्रिनै नसक्ने गरी सप्रिन्छ। तपाईँ आफ्नो क्षमताको उचाइमा पुग्नु पर्यो कि परेन? यदि महान विचारक फ्रेडरिक निच्चालाई सम्झिने हो भने सुपरम्यान बन्नु पऱ्यो परेन? त्यो केटाकेटीको कार्टुनमा आउने सुपरम्यान होइन है, अथवा राजनीतिज्ञले भन्ने महामानव होइन है, जसलाई हिजो आज साइकोलोजीले मेटा ह्युमेन भन्छ। के भन्छ भन्यौँ हामीले? Meta human. तपाईँको पुरै क्षमता जब प्रकट भयो, तपाईँ अद्भुत बन्न थाल्नुहुन्छ। र त्यो क्षमता प्रकट केले गर्छ? ध्यानले गर्छ, मेडिटेसनले गर्छ। फ्रेडरिक निचा स्वयंले कति प्रयास गरे, कति प्रयास गरे मान्छेले ध्यान सिकुन्, ध्यान चाहिँ सिकेनन्। तर दुरुपयोग कसरी भयो फ्रेडरिक निचाको भने, त्यही कुरा पढे चाहिँ तपाईँको हिटलरले, एडोल्फ हिटलरले फ्रेडरिक निचाको सुपरम्यानको कन्सेप्ट पढे र उनले ध्यान चाहिँ गरेनन्, सुपरम्यान बन्ने प्रयास चाहिँ गरे, दुरुपयोगमा गयो। अन्ततोगत्वा त्यसले फ्रेडरिक निचालाई पनि बदनाम गर्यो। हिटलरको त के हाल हो हामी सबैलाई थाहा छ। ले हिटलरले मानव जातिलाई के गरे त्यो सबैलाई थाहा छ। ध्यान निकालिदिनुहोस्, मेडिटेसन निकालिदिनुहोस्, मानव जीवनको प्रगति, इभोल्युसन, विकासक्रम रोकिन्छ। ध्यानले तपाईँलाई ऋषि बनाइदिन्छ, तपाईँलाई देवता बनाइदिन्छ। त्यसकारणले मान्छे बिग्रेको नहेर्नुहोस् न, कसलाई बिग्रेको भन्नुहुन्छ? जो आफ्नो क्षमता अनुसारको स्थितिमा पुगेको छैन उसलाई बिग्रेको भन्ठान्नुहोस् न। तपाईँभित्र जति सम्भावना छ, जति क्षमता छ, त्यतिमा काम गर्न नसक्नु बिग्रिनु हो कि होइन? यो आँखाले हेर्नुहोस् न। यो आँखाले हेर्नुभयो भने बिना ध्यान तपाईँ आफ्नो जीवनको उचाइ छुन सक्नुहुन्न।